म पनि गर्छु अनफलो। यिनीहरूलाई त मर्ने बेला पनि किरा छ्याउ छ्याउ किरा पर्छ, हेर्दै जानुहोस्। सम्पूर्ण नेपाली जनताको नि सराप लाग्ने छ सर, हेर्दै जानुहोस्। बालेन शाहलाई खैरो खन्याएको छ, उहाँकै पछाडि हिँडेको छ, उहाँलाई उहाँ त जति उहाँको पछाडि लाग्यो झन् उहाँ त हिरो हुनुभएछ। काङ्ग्रेसमा आउने होइन, नै बालेनको झोले पनि होइन, मेरो साथी हो, तपाईँले आफैले सोध्न सक्नु।
ठ्याक्कै तपाईँ बालेनको झोले भएर त बोल्नु भएन नि। बालेन शाह तपाईँको साथी हो।
हामी सँगै एउटा प्रोग्राममा स्टेजमा छौँ, फोटो देखाइदियो भने म सक्छु।
एमाले चाहिँ बालेनको पछि खास किन लागिरहेको हो यस?
किनभने सिद्धिने बाटो हो क्या यो भने। हाम्रो सबै माग पुरा गर्ने हामी ल, हामी चुनावमा उठ्दैनौँ कोही पनि, ल तपाईँहरूलाई नै हामी राजा बनाइदिन्छौँ क्या। अनि आज बालेनजीले 2 वर्षमा यस्तो कायापलट गर्नुभयो भने 3 वर्षमा गर्न सकिँदैन। सम्पूर्ण नेपाली जनताको हकहितको लागि बोल्नुहोस् न, गर्नुहोस् न। तपाईँहरूको सत्ता छ त, त्यो गर्दा पनि हुँदैन, यो गर्दा पनि हुँदैन, हामी सामाजिक सञ्जालमा आएर बोल्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन। देश र जनताको लागि चाहिँ विकास नगर्ने अनि खालि हावादारीमा हिँडेको छ, त्यही खालि आफ्नो मात्रै कुर्सी हेरेको छन्, आफ्नो मात्रै हेरेको छन्, आफ्नो नातावाद किरावाद मात्रै हेरेको छन्। शपथ लिएपछि नेपाली जनताको लागि काम गर्नु पऱ्यो क्या। पार्टी व्हिप जारी मान्ने त्यो राम्रो काम गर्नुहोस् न यार।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनफलो गर्ने अभियान निरन्तर चलिरहेछ। करिब 1 लाख जनाले अनफलो गरिसके। खास के हुन लागेको यो?
यो अब मैले जहाँसम्म लागेको सिद्धिने बाटो लाग्ला जस्तो लाग्यो मलाई। किनभने अब मैले अस्ति पनि भनेको थिएँ, उहाँकै एमालेको समर्थकहरूलाई पनि के भन्न चाहन्छु भने, ओलीज्यूलाई पनि के भन्न चाहन्छु, प्लिज तपाईँ यो कुराहरूमा चाहिँ अब अगाडि नबढ्नुहोस्। यो चलाउने कामहरू, बालेनजीलाई चलाउने काम होइन, हर्क साम्पाङलाई चलाउने काम, गोपी हमाल अझ अन्य राम्रा राम्रा नेताहरूलाई चलाउने काम नगर्नु होला होइन, अथवा मेयरज्यूहरूलाई चलाउने काम नगर्नु। किनभने तपाईँ त अहिले प्रधानमन्त्री हो नि त नेपालको होइन, देशमा के के घटेका घटनाहरू छन् त, त्यो घटनालाई त हेर्ने हो, त्यो घटनाप्रति चाहिँ सम्बोधन गर्ने हो, त्यो कुरामा अगाडि बढ्ने हो नि त। उहाँले त उहाँको काम त त्यो हो नि त। अब अहिले त
त्यसो भए बालेनसँग पौठे चोरी खोल्ने होइन प्रधानमन्त्री।
त्यो त्यसमा लाग्ने नै होइन क्या। यो सानोतिनो काममा उहाँ केपी ओलीज्यू प्रधानमन्त्रीज्यू हजुरलाई म के आग्रह गर्न चाहन्छु, उहाँ तपाईँहरूको समर्थन, तपाईँहरूको कार्यकर्ताहरू, तपाईँहरू सबै मेरो साथीहरू पनि हुनुहुन्छ, के भन्न चाहन्छु भने यो कुरामा नअल्झिनुहोस्। तपाईँहरू हेर्नुहोस्, अहिले तपाईँको मैले अस्ति फलोवर्स पनि हेरेँ, अहिले तपाईँको लगभग 70-80 हजारजनाले फलोवर्स अनफलो गरिसक्नुभयो क्या होइन। भोलि अब यो निरन्तर बढिराख्ला
यो किन यसरी किन पहिरो गयो यसरी खास यो?
होइन। उहाँले त अब के भने बालेनजीले गरेको काममा चाहिँ जहिले पनि अङ्कुशी लाउनु मात्रै काम गरिरहनु भएको छ है। मैले विगत समयदेखि मैले जहिले पनि राम्रो कामलाई समर्थन गर्छु है सर। यो पार्टी त्यो पार्टी यो काङ्ग्रेसमा आउने होइन, नै बालेनको झोले पनि होइन, मेरो साथी हो, तपाईँले आफैले सोध्न सक्नुहुन्छ।
ठ्याक्कै तपाईँ बालेनको झोले भएर त बोल्नु भएन नि। बालेन शाह तपाईँको साथी हो।
हामी सँगै एउटा प्रोग्राममा स्टेजमा छौँ, फोटो देखाइदियो भने म सक्छु, तर मैले त्यो होइन। तर राम्रो काम गर्ने मान्छे समर्थन गर्नुपर्छ, राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ। भोलि ओलीजीले अथवा प्रचण्डजीले अथवा शेरबहादुरजीले अथवा शेरबहादुरको वाइफ हुनुहुन्छ अहिले परराष्ट्र मन्त्री आर्जु भाउजू, उहाँले गर्नुभयो भने म उहाँको समर्थन गर्छु। देश र जनताको लागि काम गर्नु पऱ्यो भनेको क्या। हामीले गीत गायौँ, हामीले निकाल्यौँ, ए लुट्न सके लुट भने पशुपतिजीले निकाल्नुभयो, हरेक गीतहरूबाट हामी उहाँहरूलाई व्यङ्ग्य हान्यौँ, त्यो गर्दा पनि हुँदैन, यो गर्दा पनि हुँदैन, हामी सामाजिक सञ्जालमा आएर बोल्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन। अनि यिनीहरूलाई चाहिँ के गर्दा चाहिँ हुन्छ? देश र जनताको लागि चाहिँ विकास नगर्ने अनि खालि हावादारीमा हिँडेको छ, त्यही खालि बालेन शाहलाई खैरो खन्याएको छ, उहाँकै पछाडि हिँडेको छ, उहाँलाई उहाँ त जति उहाँको पछाडि लाग्यो झन् उहाँ त हिरो हुनुभएछ बालेनजी, हेर्नु है सर,
बालेनको जति खुट्टा तान्यो त्यति हिरो बालेन।
हिरो। अन्त हेर्नु त, आज तपाईँको 2 मिलियन उहाँको फलोवर्स पुग्नु लागेको छ, 1 मिलियन थियो अस्तिसम्म मैले हेर्दा, अहिले 2 मिलियन पुग्नु लागिसक्यो। भनेपछि उहाँको समर्थन कति रहेछ?
21 लाख छ।
21 लाख। अनि पुगिसक्यो भनेपछि ल हेर्नुहोस् कतिमा।
हेर्नु त कसैको छैन 21 लाख फलोवर सामाजिक सञ्जालमा कसैको छैन बालेन शाह बाहेक।
मैले भने नि त हजुरको मिडियामा मैले जहिले पनि बोल्ने गर्छु, समर्थन गर्ने गर्छु बालेनजीको लागि र राम्रो काम गर्नेको लागि जहिले पनि। पार्टीमा पनि राम्रो नेताहरू छन्, तिनीहरू अगाडि बढ्नै दिँदैनन्। हेर्नु है, त्यहाँ तपाईँको अध्यक्षको हानथाबी, उपाध्यक्षको हानथाबी, तपाईँ कुन संस्थामा चाहिँ कुन मन्त्रालयमा चाहिँ कुन उपसचिव सचिव अनि कुन चाहिँ तपाईँ इन्सपेक्टर डिएसपी हुने, त्यो कहाँ चाहिँ पोस्ट बढाउनु, कहाँ कुन ठाउँमा चाहिँ सर्भ गर्ने, त्यही कुरामा यिनीहरू लागि परेका छन्। यही कुरामा चाहिँ देश र जनताको लागि विकास छैन। खालि आफ्नो मात्रै कुर्सी हेरेका छन्, आफ्नो मात्रै हेरेका छन्, आफ्नो नातावाद किरावाद मात्रै हेरेका छन्। जहाँ जाउँ लोकसेवा भनेको छ, लोकसेवा लड्यो भने त्यहाँ पनि आफ्नै मान्छे लगाएका छन्। हेर्नुहोस् है सर, त्यहाँ लोकसेवा लडेर पनि कतिले काम पाएका छन् भने यहाँ हेर विभिन्न घटनाहरू घटिरहेको, विभिन्न कुराहरू आइरहेको, यिनीहरूले विकास गरेनन्, यिनीहरूले जनताको लागि बुझेनन्, जनताको लागि गर्छु भनेर आएका यी यिनीहरू कुर्सीको लागि र पैसाको लागि र सात पुस्ताको लागि चाहिँ कमाइसक्यो, अझ पनि पुगेको छन् यिनीहरूलाई। यिनीहरूलाई त मर्ने बेला पनि किरा छ्याउ छ्याउ किरा पर्छ, हेर्दै जानुहोस् सर। मैले हजुरको यो मिडियाबाट भनेको छु, सम्पूर्ण नेपालीको यिनीहरू सराप लाग्छ, यिनीहरूलाई आशिष छैन, सराप लाग्ने छ। हेर्नुहोस् है, मैले अहिले यो अलिकति यिनीहरूलाई सराप लाग्छ नि, सम्पूर्ण नेपाली आशिष होइन, यिनीहरू सम्पूर्ण नेपाली जनताको नि सराप लाग्ने छ सर, हेर्दै जानुहोस्।
आज नागरिकको
किनभने आज खोइ त नेपाली जनताको लागि काम गर्छन् हिँडे खै यिनीहरू गरे। ल भन्नुहोस्, मलाई आज यो ठाउँ सर मैले अहिले 1000 रुपियाँ लिएर गएँ भने मलाई 2 छाक तरकारी आउनु सर, मैले पेट्रोल हाल्न सक्दिनँ अहिले, त्यस्तो स्थिति आइसक्यो। जहाँ काम गर्नु जाऊ, तपाईँ मालपोतमा जाऊ काम गर्नु, तपाईँको कुनै हरेक क्षेत्रमा काम गर्नु जाऊ, त्यो काम हुँदैन सर। सरकारी काम मैले कुनै टेन्डर हालेर काम गर्नु, त्यसको बिल कहिले पास हुँदैन सर। मेरो पैसा कति फसिरहेछ भने सर म बोल्दा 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 पनि अब थाक्दिनँ क्या, बोल्छु म। अब गीत गाउँदा गाउँदा हामी थाक्यौँ, गीत लिने यिनीहरूलाई भएन, अब बोल्ने हो हामी सम्पूर्ण। हेर्नु कलाकारहरू, सम्पूर्ण कलाकार मिडियामा आइसक्नु भएको छ। तपाईँको पुरानो कलाकारहरू पनि मिडियामा आउनु सक्नु, बोल्न थालिसक्नु भएको नि ल भन्नुहोस्। नेताहरूले गाली गरेका छन् नि, त मैले मात्रै होइन नि त आज।
अनि बालेन पनि एकजना कलाकार हो, तर अहिले महानगरको मेयर हुनुहुन्छ।
हो
अब तपाईँ पनि पछि बन्न सक्नुहुन्छ।
म त हेर्नु सर, म त अब म पनि चुनावमा होमिन्छु क्या, किन होमिनै पर्छ क्या, हामी जस्तो आउनै पर्छ अब क्या। बालेनजीहरू आउनुभयो, उहाँ जस्तै नेताहरू अरू पनि अरू कलाकारहरू सबै आउनु पर्छ सर।
युवाहरू आउनु पर्यो।
अब त मैले आह्वान गर्न चाहन्छु हजुरको मिडिया, राष्ट्रिय मिडियाबाट आह्वान गर्न चाहन्छु, सम्पूर्ण नेपाली जनताहरू कलाकारहरूदेखि सक्षम युवाहरू चाहिँ अब आउनुपर्छ र लड्नुपर्छ, स्वतन्त्रबाट हुन्छ कि अथवा अन्य कुनै अब एउटा क्षेत्रबाट हुन्छ कि लड्नुपर्छ। हरेक ठाउँमा चाहिँ हाम्रो अब त्यो जमाउनुपर्छ सर, हेर्दै जानु है। यो गरेन भने अब चाहिँ नेपाल पछाडि परिसक्यो।
होइन, तपाईँले चस्मा पनि बालेनको जस्तै लाउनु भएको छ ठ्याक्क, होइन? तपाईँ बालेनको पनि फ्यानै हो भनिसक्नुभयो, साथी हो भनिसक्नुभयो, एउटै स्टेजमा पनि कार्यक्रम गर्नु।
फ्यान पनि हो भन्न के छ, फ्यान पनि हो, साथी पनि हो, उहाँ मेरो एकदमै हितैषी मित्र पनि हो। मलाई केही समस्या छैन, उहाँले मलाई मजाले चिन्नुहुन्छ होइन। मैले उहाँको सुरुको काम गरेदेखि मैले उहाँको समर्थन गरिरहेको, मैले राम्रो काम गर्ने मान्छेहरूको पनि समर्थन गरेको छु, हरूको समर्थन गरेको छु। तपाईँले धेरै बोल्नु मिल्दैन भनेको छु उहाँलाई पनि, उहाँ पनि एकदम अहिले हेर्नुहोस् कति राम्रो भएको छ उहाँको अहिले। गोपी हमालजी होइन, अरू अन्य नगरपालिका पनि काम भइरहेछ, उहाँलाई पनि समर्थन गर्छु।
अहिले बोल्नु
तर पार्टीको कार्यकर्ता भएर होइन, तपाईँहरूले शपथ लिएपछि नेपाली जनताको कार्यकर्ता भएर काम गर्नु पऱ्यो भन्ने मेरो उद्देश्य एउटा। हेर्नु है सर, एउटा नम्बर वान हजुरलाई मैले भन्छु सुन्नुहोस्, वान बाई वान सुन्नुहोस्। अब शपथ लिएपछि नेपाली जनताको लागि काम गर्नु पऱ्यो क्या, पार्टी व्हिप जारी मान्ने त राम्रो काम गर्नुहोस् न यार, छोडिदिनुहोस् बरु। अस्ति तपाईँ एउटा गीत निकाल्दाखेरि सरा गरेर के भयो, उहाँले मलाई जारीबाट निकाल्दैन के फरक पर्दैन भन्नुभयो उहाँले। बालेनजीको गीत गाउँदा पनि सरा गरिदिएको छ यहाँ त यार, म भोलि बालेनजीको बारेमा गीत गाउँछु ल, मलाई पनि जेल लगाएर खोज्ने अब हो हो भनेर गाइदिन्छु म त के सर। अब केपी ओलीको लागि पनि गाउँछु, प्रचण्डजीको, तर राम्रो काम गर्नु न, शिक्षा रोजगारी जनताको लागि काम गर्नुहोस् न, तपाईँको लागि हामी गीत गाइदिउँला कि। खोइ सर, आज देश र जनताको लागि काम गर्छ भने हाम्रो आँसु झरिरहेको छ, सारा नेपालीको आँसु झरिरहेको छ सर, के भन्नुहोस् यार।
त्यसो भए त्यसमा
सारा नेपालीको आज हेर्नु भूकम्प पीडितलाई कहीँ राहत पुगेको छैन राम्रोसँगले, बिचरा कहाँ सुत्नु पर्छ, जङ्गलमा सुतिरहेछन्, त्यो हेर्नु पर्दैन। खालि बालेनजीको पछाडि मात्रै लाग्ने, त्यही भएर मलाई एकदमै
आज दुर्गममा सिटामलको अभाव छ, हेर्नु त, सडकको अवस्था त्यस्तै छ।
खालि सर म हजुरलाई भन्छु होइन, नेताहरू नि एकदमै बिग्रेको हो क्या, पुरानो नेताहरू छन् यिनीहरूले नै बिगाऱ्यो क्या यो नेपाल जनता सबै बिगारे यिनीहरूले। किनभने कार्यकर्ता उहाँहरूलाई पनि पोस्ने, खालि कार्यकर्ताको मात्रै भनेको मानेछ, राम्रो कुरा मान्ने हो कि कार्यकर्ताले, यो टेन्डर पारिदिनु पऱ्यो, यसमा गर्नु पऱ्यो, यो पैसा लुट्नु पऱ्यो, यसमा खानु पऱ्यो भनेर भित्रभित्र सेटिङमा होइन क्या। राम्रो काम गर्नुहोस् न, तपाईँ कार्यकर्तालाई हामी सलाम ठोक्छौँ, तपाईँ नेताहरूलाई पनि सलाम ठोक्छौँ क्या। खोइ त आज अब हेर्नु
जस्तो यहाँनिर मैले जोडेँ तपाईँलाई, सुकुम्बासी बस्तीमा पनि एमाले बालेनलाई अवरोध गर्यो, न्यु रोडको फुटपाथको विषयमा पनि बालेनलाई अवरोध गर्यो।
24 वडाको त्यो हेर्नु, वडा अध्यक्ष हेर्नुहोस् त्यहाँ
हेर्नु, यो किन एमाले चाहिँ बालेनको पछि खास किन लागिरह हो यसरी?
एमालेको, किनभने सिद्धिने बाटो हो क्या यो भने, यो 84मा सिद्धिने बाटो हो क्या। राम्रो काम गर्नुहोस् न भने क्या, खुट्टा तानतिर नजानुहोस् क्या। हेर्नुहोस् सर, म हजुरहरूलाई भन्छु प्लिज, एमाले हजुरहरू तपाईँहरू सबै मेरो साथीहरू पनि हुनुहुन्छ, सबैले मलाई चिन्नुहुन्छ, मलाई थाहा छ, राम्रो काम गर्नुहोस् क्या प्लिज। हामी अब यो बालेन हेर्नुहोस् ल, सुनिता डङ्गल उपमेयरज्यू छ, उहाँले समर्थन गरिरहनु भएको छ यार, उहाँ बोल्नु भएको छ त, तपाईँले देख्नु भएको छ कहीँ? ल उहाँले सपोर्ट गरिरहन्छ, अरूलाई किन त्यो टाउको दुख्यो भने क्या, राम्रो विकास गरौँ न भने क्या, खालि किन खुट्टा तान्ने होइन। सुन्नु सर, तपाईँ नियम कानुन हुनु परेन, नियम बसाल्ने होइन, सिस्टम आज युरोप अमेरिका जानुहोस् क्या, जापान जानुहोस्, तपाईँ सिस्टम छ क्या, त्यो सिस्टम बसाल्ने हो नि त, त्यो सिस्टम हिँडौँ न हामी, के फरक पर्छ भने क्या। ल हामी
सिस्टम बसाल्न खोज्दाखेरि बालेनलाई अब यसरी प्रतिकार गर्छ।
ल हाम्रो सबै माग पुरा गर्नुहोस्, हामी ल हामी चुनावमा उठ्दैनौँ कोही पनि, ल तपाईँहरूलाई नै हामी राजा बनाइदिन्छौँ क्या यार। केही गर्न नसक्ने अनि केही नगर्ने बोल्या मात्रै छ खालि, ए तपाईँ त्यो के अरे ऊ मात्रै हानेछ, व्यङ्ग्य मात्रै हानेछ, एकअर्काले घोचेको छ, माओवादीले एमाले घोचेको छ, एमाले माओवादीले घोचेको छ, समाजवादीले एमाले घोचेको छ, एमाले समाजवादीले घोचेको छ, काङ्ग्रेसले अरूलाई घोचेको छ, काङ्ग्रेसले अरू पार्टीले, अनि यो घोचको पाँचमै यो घोचपेचमै अनि देश चल्ने अब हुँदैन यो। हेर्नु 84मा एकदम आमूल परिवर्तन हुनेछ। 84 सालसम्म तपाईँ अझ 3 वर्ष छ, अझै पनि काम गर्नु होला, अझै पनि मैले त उहाँहरूलाई सुझाव दिइरहेको छु सर, हेर्नु है, अझ पनि छ 3 वर्षमा कायापलट गर्न सकिन्छ। किनभने आज बालनजीले 2 वर्षमा यस्तो कायापलट गर्नुभयो भने 3 वर्षमा गर्न सकिँदैन। सम्पूर्ण नेपाली जनताको हकहितको लागि बोल्नुहोस् न, गर्नुहोस् न, तपाईँहरूको सत्ता छ त छैन, आज दुई तिहाईको सत्ता छ त गर्नुहोस् न, ल्याउनुहोस् न, राम्रो राम्रो विधेयकहरू पास गर्नु, नेपाली जनताहरूको लागि शिक्षामा काम दिनु, शिक्षामा गरिदिनुहोस्, आमूल परिवर्तन गरिदिनुहोस्, रोजगारी दिनुहोस्, तपाईँ स्वास्थ्यमा आमूल परिवर्तन गराइदिनुहोस्, अनि के भयो? अनि एमाले नि हाई हाई हुन्छ, काङ्ग्रेस पनि हाई हुन्छ, सबै हाई हाई हुन्छ नि, जनताले त मान्छ नि। अब आज फलोस त्यही भएर घट्यो क्या, राम्रो काम गर्ने मान्छेको लागि त्यस्तो गऱ्यो भने फलोस मात्रै होइन, भोलि चुनावमै हार्छ नि, हेर्दै जानु सर।
जस्तो अब तपाईँले भन्नु खोज्नुभयो काम नगर्ने नेतालाई जनताले यसरी प्रतिकार गर्छन्, अनफलो गर्छन्, सामाजिक सञ्जालबाट सुरु हुन्छ यो अभियान।
किन गर्दैन भने यो त भइसक्यो त। अस्ति तपाईँ देख्नु भएन, अहिले तपाईँको 70-80 हजार घटिसक्यो। अस्ति कसको हो पनि तपाईँको घट्यो त फलोस, कसको बारेमा बोल्नु?
कान्तिपुर
कान्तिपुरको हेर्नु, पत्रिका जलाएन जनताले, कुरा हान्छ, कतिले त पत्रिका लिँदैनन् अहिले।
हो किन छोडिसके त?
किन मैले मेरो अफिसमा मैले ब्यान गरिसकेँ पत्रिका, मैले तपाईँको वर्षको वर्षभरि तिर्थेँ क्या, अब म तिर्दिनँ, अब म ल्याउँदिनँ पत्रिका भनेपछि त्यो हो। राम्रो काम गर्नुहोस् न यार, म कान्तिपुरलाई पनि सपोर्ट गर्छु, ऋषि धमला दाईलाई पनि सपोर्ट गर्छु, सबै पत्रकारलाई सपोर्ट गर्छु, सम्पूर्ण नेपाली सपोर्ट गर्छु। आज मेरो पनि त मलाई पनि माया गर्ने जनताहरू छन् नि त, मलाई पनि माया गर्नुहुन्छ। आज किन गर्नुहुन्छ भने मैले राम्रो काम गरेको छु, राम्रो बोलेको छु, राम्रो तरिकाले हिँडेको छु, यो निरन्तर रहन्छ क्या। आज नेपाली जनताहरूको लागि चाहिँ भोट माग्दाखेरि राम्रो बोल्ने, हजुर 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 ल तपाईँहरूको लागि हामी काम गर्छौँ भन्ने, अनि सत्तामा पुगेपछि गरे यिनीहरूले काम, खोइ गर्नु पर्ने काम त्यही हो। नेपाली जनताहरूको आँसु लाग्छ, हेर्दै जानु सर, मैले हजुरहरूलाई भनिरहेको छु, नेपाली जनताहरूको आँसु लाग्छ आज।
लागेको छ। हेर्दै जानु कति कति घटनाहरू यिनीहरूले गर्दाखेरि कति घटनाहरू घटिरहेको छ। आज विश्वले हेर्ने दृष्टिकोण फरक छ। आज तपाईँ विश्वले तपाईँ सहायता दिँदैन यहाँ, त्यस्तो भएछ कालो सूचीमा रूपमा।
विश्वको गरिब देशको रूपमा चिनिन्छ नेपाल, हेर्नुहोस् त।
अन्त नेपालले त कतिले चिन्दै चिन्दैन भने आज कति खेलाडीहरू कति कलाकारहरू मात्रै चिनाएको छन् नेपाली जनताले, नेताले गर्दा चिनाएको छन् राम्रोसँग।
सन्दीप लामिछाने जस्तो एउटा हस्तीले मात्र यो देशलाई चिनाएको छ।
त्यही हो सर। अब मैले भन्न एकदमै
जस्तो अब यो भनेको टेलर मात्र हो, त्यसो भए जनताले थोरै मात्र प्रतिकार गरेका हुन् होइन?
अब टेलर मात्रै हो त सर, अब कति खैरो खने क्या बालेनजीलाई मात्रै कति पछाडि पर्ने यार। राम्रो काम गर्ने आज तपाईँको परागहरूको खोलहरू हुन्थ्यो यार, हरेक ठाउँ ठाउँमा यहाँ 32वटा वडामा जाँदा गनाउँथे, पिसाब दिशा हुन्थ्यो यार।
जताततै फोहोरहरू
हेर्नुहोस् म चाहिँ कति भिडियो छ सर पहिलाको, आज हेर्नुहोस् त्यस्तो भयो, त्यस्तो राम्रो गरिदिनु भएको छ भने बुझ्नु पर्दैन।
सडकमा यस्तो धुलो लाग्ने।
आज त्यही सिकेर अरूले गर्नुपर्ने हो नि त खास त। आज उहाँ त सिक्नेको पाठ एउटा नमुना बन्नुभएको छ। आज सबैको लागि चाहिँ यस्तै गर्नुपर्छ है भन्ने एउटा उदाहरण बन्नुभएको छ बालेनजी।
तर यो देशका नेताले बालेनबाट केही सिकेनन्।
सिकेन सर, सिक्दैन नि, के गर्नु भने खालि खानै परेछ, बेलुका भोलि दारू पानी हान्नुपर्छ हो भनेर नाचे हुन्छ नि यिनीहरू।
विडम्बना हेर्नु, कार्यकर्ता
कार्यकर्ता त्यस्तै गर्नुपर्छ, कार्यकर्ता नि ठिक छैनन् क्या। आज राम्रो कामको लागि सपोर्ट गर्नु पऱ्यो कि कार्यकर्ता नै। ल म पनि हुमुला कार्यकर्ता, तर राम्रो कामको लागि सपोर्ट गर्छु। मैले पार्टीबाट हटाइदिनु हटाएपछि केही फरक पर्दैन क्या, तपाईँ राम्रोको लागि सपोर्ट गर्नुहोस् क्या कार्यकर्ताहरूलाई मैले भन्न चाहन्छु। आज एउटा के भन्ने छ, राम्रो राम्रो कार्यकर्ता पनि छन् है, राम्रो राम्रो नेताहरू पनि छन् है सर, पार्टीमा अवसरै पाउँदैनन् यहाँ त हेर्नुहोस्।
जस्तो बालेनको स्ट्याटस थियो एउटा एमाले विरुद्ध लेखिएको स्ट्याटस, त्यो स्ट्याटस रिपोर्ट गरेर उडाइयो।
हजुर
साइबर सेनाहरू छन् नि त, हेर्नुहोस् त।
साइबर स्यालहरू छन् बढ, त्यही त हो नि सर। यहाँ त राम्रो भनौँ न तपाईँको एउटा ठिक छ, त्यहाँबाट हटाउनु केही फरक पर्दैन सर होइन। सामाजिक सञ्जालै बन्द गर्नु क्या, चुनाव त हुन्छ नि त, के राजतन्त्र ल्याउनु पऱ्यो? चुनाव नगराउने भने त राजतन्त्र ल्याउनु पऱ्यो सर होइन र? गणतन्त्रमा त चुनाव अवश्य नै हुन्छ, अब 84मा होइन सर। हेर्दै जाऊँ न अब, ठिक छ। कहाँ कहाँ कति ठाउँबाट बहिष्कार गर्छन् यिनीहरू, कतिजना साइबर सेल लगाउँछन्, कति ठाउँबाट सामाजिक सञ्जालबाट हटाउलान् क्या होइन।
तर 84 त एक दिन आउँछ नि त।
सो आइहाल्छ अब कति नै छ सर, 3 वर्ष त हामीले यत्रो वर्ष त यत्रो हामी यत्रो समय त बितायौँ, आज 30औँ 40 वर्ष यिनीहरू देश हाँकेका हुन् नि, काङ्ग्रेस माओवादी एमाले हाँकेन। आज जनयुद्ध लडेर आएका माओवादीहरूले हामी आमूल परिवर्तन गर्छु भन्नु गर्नु खोज्ने नै हुनुहुन्छ, गर्नुहुन्थ्यो होला सायद, तर छैन। यहाँ त सत्ता हामीले अब जनताले एउटा कुरा के बुझ्नु, एउटा पार्टीलाई हामी बहुमत गराउँ क्या, चाहे राष्ट्रिय स्वतन्त्र पार्टीले गरौँ, चाहे बालेनजीले खोल्नु भने बालेनजीको पार्टीले गरौँ, उहाँले पनि खोल्नुहुन्छ, पार्टी खोल्नुपर्छ मेरो जिज्ञासा है। किनभने एउटा तपाईँको यो त संविधानमा टेक्ने हो भने चाहिँ पार्टी खोल्नुपर्छ सर है, एउटा एक्लैले हुँदैन है। देश नै परिवर्तन गर्ने त तपाईँले पार्टी खोल्नुपर्छ। म उहाँलाई पनि सुझाव दिन्छु, उहाँले एउटा यो एउटा अभियान चलाउँदै हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी छ, हामी हेरौँ न एकचोटि माओवादीलाई हेरौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी बालेनजीलाई हेरौँ न, के बिग्रिन्छ त। अनि गरेनन् भने अनि यस्तै रहेछ भने सतिल सराबेको देश भने बस्ने सुत्ने अनि जे छ खाने, नभए विदेश लाग्ने सर। म त त्यही हो।
जस्तो अब अन्तिममा पनि छौँ, निकै मिठो कुराकानी भयो। अब अन्तिममा अनफलो अभियान चलिरहेछ, तपाईँ के भन्नुहुन्छ, के छ सुझाव तपाईँ?
अनफलो होइन यस्तो के, मैले गरेको होइन नि त अनफलो त सारा नेपाली जनताले गरे हो नि त होइन।
नेपाली जनताले गरे
भोलि त मैले पनि गर्छु नि, चित्त बुझ्यो भने त मैले पाउँछु। यो त संविधान लोकतन्त्र र यो तपाईँ गणतन्त्र बोल्न पाउँछ, अधिकार छ, सुनिश्चित गर्नु पाउने छ, सबै कुरा छ भने म पनि गर्छु अनफलो, त्यो ठुलो कुरा भएन होइन। अनफलो गर्नलाई के ठुलो कुरा भएन क्या होइन। तर कस्तो भने म होइन यस्तो अहिले एकछिनमा गर्छु होइन, म गर्छु क्या।
तुरुन्तै गरिहाल्नुहुन्छ अनफलो?
तर कस्तो हुन्छ भने मैले पनि गर्छु भनेपछि यो बोलेपछि म गर्छु, तर राम्रो कामको लागि म सपोर्ट पनि गर्छु। आज सारा नेपाली जनताले बालेनको पछाडि किन लाग्यो भने क्या, लागेपछि गर्छन्। अब हेर्नु अझ लाग्यो भने सबै जिरै हुन्छ, हेर्दै जानुहोस्।
खरानी नै हुन्छ बालेनको पछि लाग्ने चाहिँ।
लाग्ने चाहिँ जोसै होस् है, म लाग्यो भने पनि मैले बालेनको बारेमा नराम्रो बोलेँ भने मलाई पनि सिधाइदिनुहुन्छ क्या।
विश्वरामजी, केपी शर्मा ओलीलाई तपाईँ अनफलो गर्दै हुनुहुन्छ आज होइन?
हजुर
प्रधानमन्त्री अभियानलाई साथ दिँदै हुनुहुन्छ तपाईँ।
अब मैले हजुर हजुर हजुर
ल,
तपाईँ गर्नु भएन विशेष डराउनु भयो क्या?
होइन गर होइन, मैले गरिसकेँ होइन नि, डरा होइन, म अनफलो गरिदिन्छु।
डराउनु भएको त होइन नि तपाईँ अनफलो?
तर कस्तो हुन्छ नि, एकचोटि चान्स नि दिउँ होइन, राम्रो हुन्छ कि राम्रो भयो भने ठिक छ, भएन भने म हानिदिन्छु, तपाईँको मिडियामा आएर बोलेर हानिदिन्छु।
अझै राम्रो हुन्छ कि? हस्, thank you very much यहाँलाई।
Thank you so much sir.